भद्रा कुमारी आमा हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार बाबु।
आमा आराम हुनुहुन्छ नि है? बिचमा अलिक सन्चो भएन भन्ने सुनेको थिएँ।
कान अलिक कम सुन्न थाल्यो।
ए, अलि सन्चो हुनुभयो तपाईँ?
ठिकै छु।
आमा के छ अनि अब चुनावको चाहिँ रिजल्ट आयो, हर्का साम्पाङ जे पनि जित्नुभयो नि त आमा, थाहा पाउनु भयो होला हजुरले?
थाहा पाएँ बाबु। हर्क साम्पाङले कुलमान घिसिङले भन्दा ज्यादा इज्जत पायो,
ए हजुर, हो हो,
किनभने 3 सिट ल्यायो, कुलमानले 1 सिट पनि ल्याउन सकेन।
एकदम हो, सकेन।
त्यो पार्टी त ठुलो गठन गरेको छ, मान्छेहरू नि छ, तर जित्नु नसकेपछि ती सब पुराना त्यत्रा ठुल्ठुला दलहरूको पनि सबै स्वाहा भए
हजुर हो, स्वभाव है।
र राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो नाम कमायो। दुईटा युवाहरूले, रवि लामिछाने र बालेन शाहले राम्रो इज्जत कमायो।
बालेन शाह, ए
तिनको साथसाथमा तिनै सिट भए तापनि बालेनले पनि र हर्कले पनि राम्रो इज्जत कमाए र कमसेकम राष्ट्रिय स्तरको पार्टी बनायो उसले बनायो।
हर्काले आमा, हजुर हो, पार्टी बन्यो, त्यही त है आमा। आमा खुसी हुनुहुन्छ उसो भए?
म खुसी छु, आशीर्वाद दिइरहेको छु यो नौजवानहरूलाई। यी नौजवानहरूले पनि फेरि पुरानै दलहरूले जस्ता गर्यो भने त बर्बाद भएन बाबु।
जस्तै एकदम हो, आयु छोटिन्छ आमा।
यसकारण हो, अब यिनीहरूले त केही न केही रवि लामिछानेको भाषणमा धेरै परिवर्तन आएछ।
ए हजुर हो,
पहिले आक्रोशित भएर पुराना दलहरूलाई गाली गर्थे, आदि गर्थे, अहिले त्यसो गरेन।
गाली गर्थे, प्रतिशोध साध्थ्यो,
अहिले आफ्ना अत्याधिक
हजुर हजुर, भनाइराख्ने काम गर्यो,
बहुमत ल्याएका सदस्यहरूलाई सम्झाए बुझाए, जसरी एउटा दलका अध्यक्षले गर्नुपर्ने कुरो गरेर आए।
एकदम हो, देखाउनु भयो
यसको लागि उहाँलाई धन्यवाद छ।
एकदमै। आमा हजुरले पनि भोट हाल्नुभयो?
बाबु, मैले पञ्चायती व्यवस्था पछि मैले भोट हालेको छुइनँ।
ए अहिलेसम्म भोट हाल्नु भएको छैन? ए पञ्चायती व्यवस्था पछाडि अहिलेसम्म हजुरले भोट हाल्नु भएको छैन।
हालेको छैन।
मुखले बोलेर सपोर्ट धेरैले गर्नु भएको छ होइन?
ए ठिकै छ, कोही आउँछन् भने मलाई त्यसमा नेपाली हौँ सबै, कोही कुनै बाटो कोही कुनै बाटो, कसैलाई केही मिठो लाग्छ कसैलाई केही मिठो लाग्छ, त्यो भिन्दै कुरो हो।
एकदम हजुर हो,
तर हामी नेपाली नेपालीहरू हौँ। कोही मेरो मद्दतले यदि सुखी हुन्छ भने, अघि बढ्छ भने, केही गर्छ भने मद्दत दिनुपर्छ बाबु।
एकदम। आमाको आशीर्वाद सधैँ सबैलाई हुन्छ नि, जसलाई पनि एकदम मजाले बोल्नुहुन्छ।
यस कारणले चाहे कुनै दलको होस्, त्योसँग मलाई केही मतलब छैन।
हजुर हो हो,
राम्रो काम गरे प्रशंसा गर्छु। केपी ओलीले कम्युनिस्टहरूलाई सङ्गठित गरेर बहुमत ल्याए, वा ओली भनेर लेखे किताब, धेरै किताबहरू लेखेको छु केपी ओली सम्बन्धमा भनेदेखि त्यस्तै हो बाबु।
हजुर हजुर हो, अनि हजुर हजुर, समय अनुसार तपाईँको अब त्यो अनुसार नै जानुपर्ने हुन्छ आमा होइन? आमा जस्तो गगन थापा पनि सभापति बिचमा हुनुभयो महाधिवेशनबाट होइन, र काङ्ग्रेसको जुन हिसाबले चाहिँ अब उहाँ पनि हार्नुभयो, सिट त अब खैर ठिकै ठिकै आएको छ। अब यतिखेर उहाँले राजीनामा दिनुभएको छ, फेरि शेरबहादुर देउबा चाहिँ अब लगभग लगभग राजनीतिबाट यतिखेर टाढिएको भन्ने छ, तैपनि भित्रभित्र कदमहरू उहाँले चालिराख्नु भएको छ। यो कसरी हेर्नुहुन्छ आमा यो घटनालाई?
काङ्ग्रेसले थापाको राजीनामा स्वीकृति गर्दिन भनेर भनिसक्यो।
भन्या छ, तर उहाँले नैतिकताको हिसाबले दिने भन्नुभएको छ,
भन्नु उहाँले राजीनामा दिइसक्नुभयो।
ल दिइसक्नु भएको छ। हो
उहाँले राजीनामा दिनु नैतिकताको हिसाबले उहाँले राजीनामा दिएको राम्रो। एउटा नौजवानले
हजुर हो हो
देशको प्रधानमन्त्री जस्तो भनेर घोषित भएको मान्छेले रिजल्ट पनि राम्रोसँग उता राख न, उता राख
हो हो हो, हजुर हो हो,
भने खैर। र यस कारणले
राजीनामा स्वीकृत नभएकै ठिक छ आमा? उसो भए
होइन, राजीनामा काङ्ग्रेसले काम गर्ने मान्छे चाहियो नि त, अगाडि बढाउने मान्छे चाहियो, पहिलेको पोजिसनमा दललाई पुर्याउने चाहियो।
चाहियो चाहियो हो, ल्याउन मेहनत गर्नु पर्यो।
त्यही बुढा खारा झेरा उसले हुने भए त कम्युनिस्ट पार्टीले पुष्पकमल दाहालले सम्हालेको पार्टीले केही गर्थ्यो होला।
त्यही त हो,
जे भएका बुढा नेताहरू त थुप्रै थिए, केही गर्नु सकेन बाबु भने।
हजुर हो, एकदम हो।
त्यस कारणले गगन थापालाई फेरि काङ्ग्रेसले अध्यक्षमै ल्याउनु धेरै राम्रो छ,
उहाँको राजीनामा स्वीकृत नगर्ने अनि त्यसपछि तपाईँको
नगर्ने अनि अध्यक्षको पद पोजिसन सम्हाल्नु भनेर भन्दा राम्रो हुन्छ।
काम। हजुर हो। अनि फेरि महाधिवेशनमा जाने, फेरि सबै पुरानोलाई समेट्ने, यो झ्याउ गरिराख्नु परेन आमा। उसो भए आमा जस्तो भनौँ न, यो चुनावभन्दा अगाडि यो राजा छ नि, राजा ज्ञानेन्द्र शाह चाहिँ अब आउने कुराकानी सर्वपक्षीय हिसाबले चाहिँ अब त्यो सबैजना मिल्यो भने आउने गार्जेन्सीको हिसाबले
एक मिनट थुकिहाल।
चुनाव अगाडि उहाँको एकदमै चाहिँ भव्य स्वागत गरेर हजारौँ मान्छेहरू आउनुभएको थियो होइन। अब उहाँ लगभग लगभग अलिकति चाहिँ अब सबैजना दलहरूको बिचमा सहमति भयो भने उहाँ पनि गार्जेन्सको हिसाबले आउने कुरा थियो। अब यतिखेर फेरि टरेर गएको छ। के छ राजाको आवश्यकता कतिको देख्नुहुन्छ आमा? आमा त महेन्द्रको सपोर्ट गर्नुहुन्थ्यो पहिलादेखि नै होइन?
बाजु, म राजावादी पञ्चायती व्यवस्थाकी कार्यकर्ता,
हो हो हो।
तर अहिले तपाईँ मलाई सोध्नुहुन्छ भने अब राजाको आवश्यकता छैन,
ए अब राजाको आवश्यकता छैन आमा?
छैन। विश्वदेखि नै राज संस्थाहरू सब हटाइरहेका छन्, सबै जापानको निथार भइसक्यो, लन्डनको निथार भइसक्यो भने राजा अब हटिसके।
आहा, हजुर हो हो। धेरै ठाउँमा हट्दै गयो है।
फेरि अबको जनता भनेको यो युग भनेको मोबाइल युग बाबु, यो युग भनेको मिसाइल युग हो भने यो वैज्ञानिक युगमा फेरि पुरानो ढङ्गको राजा ल्याएर राखेर अब युग चल्नु सक्दैन बाबु।
हजुर हो, डिजिटल युग हो। हो हो हो। ए अब विकास हुँदैन उसो भए आमा।
यस कारणले देशको लागि आजको युगको जेनेरेसनको लागि पनि नयाँ युग चाहिन्छ हामीलाई, नयाँ परिवर्तन चाहिन्छ हामीलाई,
भनेपछि आमा राजा अब यतिखेर भनेपछि आवश्यक छैन उसो भए अब।
आवश्यकता छैन बाबु, मलाई त्यस्तो लाग्छ।
हो हो हो।
अरू अब राप्रपाहरू छन्, उनीहरू राजा चाहिन्छन् भनेको छ, खैर ती हाम्रै साथीहरू हुन्,
आहा, हो। तैपनि उहाँहरूलाई अब जनताले पत्याएन, मत हाल्दैन, बहुमत आउन सकेन।
उनीहरू आफैलाई जित्न दल बलियो बनाउनु सकेन।
त्यही त हो।
धरानको मेयरले बरु अब राष्ट्रिय स्तरमा आफ्नो दललाई ल्यायो, उनीहरूले ल्याउनु सकेन।
हजुर हो। होइन, राप्रपा त दलमा त आयो नि आमा, एकजना ज्ञानेन्द्र शाहीले जित्नुभयो, चारजना चाहिँ अब अहिले समानुपातिकबाट आउनुभएको छ।
आयो। हो हो,
जस्तो तपाईँहरूको पालामा, आमाको पालामा चाहिँ राजा ठिक थियो है, राम्रो थियो त्यो बेलामा चाहिँ।
राजाहरूको ताकत थियो बाबु, पावर थियो अघि, राजाहरूलाई जनताले मान्थे।
ए अँ, हजुर हो,
अब त जनताले जननेतालाई नै नमान्ने भइसक्यो।
भइसक्यो। खोइ राजनेता यहाँ होइन?
देखेनौ, 23मा आन्दोलन गर्यो, 24मा पुरै धपाइदियो।
दबाइदियो हेलिकप्टरबाट टाप राजनेता भन्ने मान्छेहरू।
अब अहिले मलाई के लागेको थियो भने यो जेनजीको कुनै प्रकारको सङ्गठन छैन, कसरी चुनाव जित्ला भनेको त छैन, केही छैन, कसरी चाहिँ गर्ला भनेको त आम जनताप्रति विश्वास राखेपछि आम जनताले कसरी एउटा दललाई गरेर कि यो पोजिसन राष्ट्रिय स्वतन्त्र पार्टीको आउँछ भनिकन मैले त कल्पनै नगरेको बाबु।
त्यही त हो। आहा, आकार छैन, प्रकार छैन, केही छैन होइन? थिएन, कसैले कल्पना गरेका थिएन आमा।
भनेदेखि यस्तो गरिकन ल्याएर आज जेनजीले आफ्नो दल बनायो, आफ्नो दल जनता जनार्दनले आफ्नो शक्ति देखायो कि 23 गतेको जेनजी आन्दोलन भनेको के हो, लहर।
आहा, एकदम हो। आहा हो।
त्यो जेनजी आन्दोलनले कसरी तिमीहरूको यति लाख काङ्ग्रेस, यति लाख एमाले, यति लाख कम्युनिस्ट पार्टी भनेर भनेको त्यो लाख त कहाँ गए कहाँ गए।
एमाले यति लाख माओवादी सबै हराए।
जनसमर्थनको सामने, जनमतको सामने यी सबै हराउँदो रहेछन्।
एकदम हो, हो।
र यस कारणले जनताको सदिच्छा अनुसारको नेताहरूले दलहरूले काम गर्नुपर्छ।
पार्टी भएन भने पर्यो।
हाम्रा नेताहरूले गर्न सकेन यो 30-40 वर्ष, 7 सालदेखिको प्रजातन्त्र र लोकतन्त्र आएको,
हजुर हो,
खालि खेलेर बसे। 3 चोटि 4 चोटि 5-5 चोटि प्रधानमन्त्री बन्नु भनेको सानो कुरो हो त
एकदम हो। आलो पालो आलो पालो है, भाग बन्डल आयो
भने। यस कारणले अहिले जनता जनार्दनले सही मार्गदर्शन गरेको छ,
गरेको छ आमा। हो आमा, जस्तो भनौँ न यतिखेर चाहिँ तपाईँले आलो पालो भन्दै गर्दाखेरि अब एकलौटी 5 वर्ष बालेनले मात्रै चलाउने कि अब फेरि रवि लामिछाने पनि आलो पालो भइदियो भने त फेरि त्यहाँनिर पनि समस्या आउला नि त आमा।
गर्दैन होला। रविले बालेनलाई दिन्छ, दिनुपर्छ पनि, दिन्छ पनि।
दिनुपर्छ पनि होइन आमा?
किनभने जुन पोजिसन अहिले आएको छ त्यो रविको कारण आएको होइन, बालेनको कारण आएको, जेनजीको कारण आएको, जनताले ल्याएको।
बालेनकै कारण आएको
यस कारणले जनआदेशलाई रविले मान्नै पर्छ।
मान्ने हो भने
र अहिले रविले प्रधानमन्त्री हुने स्थिति पनि छैन।
छैन, उजुरी पनि चल्दैछ।
उनको उजुरहरू बाजुरहरू यताहरू सम्पत्ति शुद्धिकरणहरूको आदि आदि केसहरू चलिरहेको छ।
हजुर हो, हजुर हो,
यस कारणले पनि अहिले उहाँ
बन्न लायक छैन यतिखेर आमा।
छैन।
प्रचण्डले यतिखेर घन्टीमा भोट हाल्ने कार्यकर्ताहरू सबैलाई कारवाही गर्छु भन्दैछ नि आमा।
विपक्षी, म विशुद्ध विपक्षी हुन्छु भनेर भनेको छ नि त।
ए, प्रतिपक्षी हुन्छु भनेर भनेको छ,
दर्रो प्रतिपक्ष यदि शुद्ध सरकार बनाउने हो, सही सरकार उभ्याउने हो भनेदेखि अनि प्रतिपक्ष बलियो चाहिन्छ।
चाहिन्छ हो।
प्रतिपक्ष बलिन्छ, बलियो प्रतिपक्ष म बन्छु भनेर पुष्पकमल दाहालले घोषणा पनि गर्नुभएको छ।
हजुर हो
र
आमा। जस्तो भनौँ न बहुमतको हिसाबले अनि अलिक धेरै मत त चाहिँदैन प्रतिपक्ष हुनलाई, दह्रो प्रतिपक्ष हुनलाई। उहाँको त थोरै पो सिट छ त, 25 छ।
अब जति छ त्यतिमा प्रतिपक्ष भनेपछि अब त काङ्ग्रेस पनि प्रतिपक्षमै जानु पर्यो, हर्क पनि जानु पर्यो, अनि ऊ पनि एमाले पनि जान्छ, अनि यी पनि सबै जम्मा भएर जानु पर्यो नि।
हर्क पनि जानु पर्यो, एमाले पनि जान्छ होइन। तर मत त मिल्दैन यिनीहरूको त फेरि बिचबिचमा।
अब प्रधानमन्त्री हुँदा मत मिल्ने हो भनेदेखि विपक्षीसँग लड्नलाई मत नमिल्ने भन्ने कुरै आउँदैन नि।
त्यही त हो।
प्रधानमन्त्री हुनलाई चाहिँ मत मिल्ने, कहिले ऊ गुजुल्टो पर्ने, कहिले ऊ गुजुल्टो पर्ने,
अनि सिद्धान्तै नमिलेको मान्छेसँग, छोटो पो नमिल्ने मान्छेसँग रातारात मिलिदिन्छ होइन।
मिल्ने भनेपछि यो सबै कुरो छ बाबु।
तर बहुमतको आधारमा त राप्रपा के अरे रासोपाले घन्टीले एकलौटी सरकार बनाउँछ होला आमा लगभग, उसलाई अर्को आवश्यकता छैन नि त होइन।
बनाउँछ, आवश्यकता छैन। 2/3 मत ल्याइसकेको छ,
आमा जस्तो भनौँ दुई तिहाईको बहुमतले अब रासोपाले के के गर्न सक्ला? यो सङ्घीयता, धर्मनिरपेक्षहरू यिनीहरू परिवर्तन गर्ला?
सबै परिपूर्ण गर्नु सक्छ बाबु।
गर्न मिल्छ है
अत्याधिक बहुमत ल्याएको छ।
आमा। के भन्नुहुन्छ, सङ्घीयता खारेज हुनुपर्छ अब? प्रदेशलाई पाल्न सक्ने कुराहरू कि अथवा प्रदेशलाई अझ झन् बलियो सशक्त बनाएर अगाडि बढ्नुपर्छ?
होइन, सङ्घीयता अब खारिज त जनताले रुचाएर ल्याएको सिद्धान्तहरू त्यसलाई बलियो बनाएर लैजानुपर्छ बाबु।
ए, दुःखै गरेर ल्याएको चिज हो यो पनि है।
त्यसलाई जनताले रुचाएरै ल्याएको चिजहरू हो।
एकदम हो,
अब त्यो निर्भर गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरू उप, जो 2/3 मत आएको छ तिनका उप निर्भर गर्छन्।
एकदम हो, हजुर हो। कानुन कतिको संशोधन गर्छ होइन।
अब अबका सरकारले कस्तो ढङ्गले हाँकेर लैजान्छ, कुन दिशातिर जान्छ, बालेन र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी उप नै अब निर्भर गर्छ बाबु।
एकदम हो, हजुर हो। अब त्यसो प्रतिपक्षको भूमिका कतिको खेल्छ त्यसमा पनि फरक पर्ला।
पहिले त यिनीहरूले अब कस्तो दल बनाउने, 5 वर्ष कस्तो दल बनाएर चलाउने, यो सबै पहिले त संविधानमा सबै हेर्नु पर्यो।
हजुर हो।
उनीहरूको कहीँ सिद्धान्तहरू बाँच्छन् कि जाँदाखेरि त्यस्तो सबै अब गर्ला नि।
बाठा छन्, टाठा छन्, अलिकति बुझेका छन्। यो स्थितिमा एउटा दललाई ल्याउन सक्ने केटाहरूले केही त केही गर्ला।
होइन, आमाले जस्तो बालेन शाहलाई पहिला तपाईँसँग नै भेट्न नमान्ने, अब यत्रो प्रधानमन्त्री भइसक्यो, जनमत भइसक्यो, तैपनि अब अहिलेसम्म खासै बोल्ने यताउता जवाबदेही चाहिँ अलि भेटेन नि त। अब हुनेवाला प्रधानमन्त्रीको आमा हुनु पर्दैन जवाबदेही त।
जवाबदेहिता छैन भनौँ भने 2/3 मत ल्याएर देखाइदियो बालेन र रविले भनेदेखि केही त केही गर्छन् बाबु, केही न केही गर्छन्।
त्यो पनि हो। रविले आशा चाहिँ छ है आमा। जस अब सम्भावना राम्रो छ, प्रतिपक्षले पनि त्यतिकै भूमिका राम्रो उठाउला नि त। आमा यतिखेर जस्तो भनौँ न, अब खाडीमा द्वन्द्व चलिरहेको छ, तेलको लागि अब इरान र इराकको बिचमा ठुलो लडाइँ भइरहेछ। अब यतिखेर फेरि अफगानिस्तान र पाकिस्तानको बिचमा पनि लडाइँ भइरहेको छ होइन। त्यसको असर नेपालमा पनि देख्न थालिसक्यो। अब नेपालमा चाहिँ अब यो रासोपाले विदेशी सेना ल्याउँछ, यहाँ पनि सैनिक अखडा बनाउँछ, इरान इराकले अब मिसाइल नेपालमा पनि हान्छ भन्ने खालको कुराहरू गरिरहेछन्। आमालाई त्यस्तो लाग्छ?
लाग्दैन। नेपालमा आज तक मिसाइल खस्ने काम गरेको छैन बाबु, हामीले लडाइँ गरेको छैन आज तक।
ए
त्यसरी आउनुपर्ने, यहाँ नेपाललाई मिसाइल हान्नुपर्ने कुनै कारणै छैन।
होइन, यहाँ एसपिपी सम्झौता गर्दैछ अरे आमा। एसपिपी सम्झौता गर्यो भने विदेशी सेना यहाँ नेपालमा आउँछ अरे, अनि चाइनासँग पनि भन्छ भन्ने कुरा आइरहेको छ क्या।
आउँदैन, आउँदैन।
एमसिसी त पास गर्यो नि आमा, फेरि एमसिसी त पास गर्यो नेपालमा। अहिले अब केही सेनाहरू बेला बेलामा आउने क्रम जारी छ होइन। भने यो सरकारले आमालाई विदेशीसँग एसपिपी सम्झौता गर्दैन भन्ने कुरामा पनि तपाईँ ढुक्क हुनुहुन्छ?
होइन, गर्दैन भन्नु त सक्दिनँ होइन बाबु, काम गर्ने किन उनीहरू उप निर्भर गर्छ, जो राजनीति गर्ने व्यक्ति हो त्यो उप निर्भर गर्छ।
दुई तिहाईको बहुमत उनीहरूको आहा
अब बालेन र रविको के छ भित्रको गुज्जे गाँठी सरसल्लाहहरू त्यस उप निर्भर गर्छ। र नहुने कुरो अब अहिले अतन पतमा केही नभइकन यिनीहरूले इजरायल र अमेरिकाले इरान ध्वस्त बनायो,
बनायो, त्यही त भने आमा हो।
कुनै दोषै नभइकन, न इरानले बिचरा न्यु खोजेको न केही गरेको, सिर्फ उसले भनेको मानेन।
हजुर हो, मानेन हो।
ऊ एउटा स्वतन्त्र राष्ट्र हो, उसको राष्ट्रको आफ्नो नीति छ, आफ्नो ढङ्ग छ, आफ्नो ढाँचा छ, आफ्नो तौर छ, आफ्नो तरिका छ, अघि बढाउने आफ्नो सोच छ।
तर यसमा यो चाहिँ अमेरिकाको दादागिरी त धेरै बढायो नि आमा है पहिलाको तुलनामा।
धेरै ठुलो दादागिरी हो। संयुक्त राष्ट्र सङ्घले अमेरिका र इजरायललाई केही गर्नु सकेन बाबु, त्यो सङ्गठनले केही गर्नु सकेन।
अनि त्यही त नि हो,
त्यति मात्रै होइन, विश्वको साना साना राष्ट्रहरूले आज इरानलाई गर्यो भने भोलि हामीलाई पनि गर्छ भनेर सोच्नु पर्दैन,
पर्यो नि हो। भेनेजुएलाको राष्ट्रपति गायब गरेर अपहरण गरेर लगिदियो होइन।
लग्यो भने त्यस्तो हामीलाई पनि गर्छ भनेर सोच्नु परेन सबैले।
अब हो नि, भोलि अवश्य गर्छ
र सबै साना साना देशहरू एक भएर अमेरिका र इजरायलको विरोध गर्नु पर्थ्यो, गरेन।
पर्यो हो, त्यही त। अब खाडी
त्यही नगरेकोले उनीहरू ज्यादा बलियो भयो।
एकदम हो,
अहिले न टोक्नु न चपाउनु भएको छ इजरायल र अमेरिकालाई,
हजुर हो, त्यस्तै भएको छ। त्यो भालुले कान समाएको जस्तो के है, छोडा पनि नहुने, अब पक्रिएर लडाइँ गरिराख्यो भने कहिलेसम्म लडाइँ गर्ने भन्ने।
भालुको कानमा गर्ने
अब भनेपछि जस्तो भनौँ न, अब चाहिँ यो रासोपाले विभिन्न किसिमको बाचा पत्रहरू करारनामाहरू गरेको छ। यतिखेर जनताले भने बमोजिम भोलि सुकुम्बासीले चाहिँ अब लाल पूर्जा पाउला आमा, सहकारीले फिर्ता पाउला?
किन पाउँछ अवश्य पनि। यदि यो सरकारलाई जनताले बहुमत दिएर 2/3 ल्याएर आज पूर्ण सरकार बनाउने बनाएको हो भने जनताको चाहना अनुसारको, जनभावना अनुसारको सबै कुरो हुनुपर्छ बाबु, सबै कुरो हुनुपर्छ। अहिले दलितहरू
पिछडिएकाहरू
पिछडिएका जातिहरू अत्याधिक मात्रामा आछ माननीयमा,
आउनु भएको छ हो। हजुर हो, महिलाहरू धेरै छ आमा अहिले त।
महिलाहरू पनि धेरै छन्।
हो, 33% सबैले पुर्याएका छन् यतिखेर।
रासोपामा त प्रत्यक्षमा तपाईँको 13 जनाले संसदै प्रत्यक्षमै भोट ल्याएरै जित्नु भयो क्या। तर आदिवासी जनजाति एकदम कम छ नि आमा, किन होला?
स्वयं आदिवासी जनजातिमै कमी कमजोरी छ बाबु, उनीहरूमै त्यति त्यो अनुसारको जागृति आएको छैन, रुचि नै छ, रुचि नै छैन, रुचि नै छैन त्यतातिर।
त्यही त, तामाङको बाहुल्यता भएको तपाईँको यो बागमतीमा हेर्नु न, आशिका तामाङ एकजना मात्रै छ।
न गुरुङ छ न तामाङ छ, अलिअलि यसो पूर्वतिरको सङ्गत पाएर अलि राई लिम्बूहरू आएछन्।
त्यही त, न मगर छन्, लिम्बूहरू आए हो। रासोपामा त छैन त्यो पनि। रवि लामिछानेले माफी मागिसक्यो, राई र लिम्बू हामीले समेट्न सकेनौँ भनेर माफी मागिसक्यो भने यसमा चाहिँ कमी कमजोरी हाम्रै छन्।
हाम्रै छ, उनीहरूको होइन, यी काजे र बाजेहरूको होइन, त्यो हामीहरूमै त्यो कमी कमजोरी छ।
आमा जस्तो भनौँ न, यो जेनजी आन्दोलनमा 23 गते र 24 गतेको जुन घटना घट्यो, तपाईँले त पहिलादेखि नै 23 र 24 को बारेमा बोल्दै आउनुभएको हो। कार्कीले प्रतिवेदन पनि बुझाइसक्यो। अब नयाँ बालेन बन्ने सरकारले 23 र 24 गते दुइटैले कारवाही गर्छ कि अथवा 23लाई मात्रै कारवाही गर्ला त आमा? कि प्रतिवेदन पहिला जस्तो कार्कीको प्रतिवेदन लागू नै हुँदैन उनी फेरि
जेनजीलाई कारबाही गर्ने
दुइटैलाई, 23 गते जुन जन्माउने तत्कालीन सरकारलाई, गोली हान्नेलाई, आदेश दिनेलाई, नरोक्नेलाई, त्यसपछि 24 गते पनि त राज्यको स्रोतहरू जल्यो नि आमा, होइन?
मलाई सोध्ने हो भने
हजुर,
23 र 24 को घटना घटाउनेलाई किन गोली हान्ने, किन सजाय दिने?
ए,
किनभनेदेखि त्यति आन्दोलन नगरे भएदेखि यसरी पल्टाफेर हुँदैन थियो, हुँदैन थियो।
परिवर्तन हुँदैन थियो,
पहिलेका दलहरूले जो गरेका थिए, ग्रुप बनाएको थियो, परिवर्तन प्रधानमन्त्री फेर्दै गएका थिए, एउटै व्यक्ति 5 चोटि 4 चोटि 3 चोटि प्रधानमन्त्री बन्दै गएको थिए, देशको विकास केही गरेका थिएन।
आलो पालो अंश बाँडे जस्तो
त्यही नै ठिक थियो भने यो 23 र 24 को आन्दोलन हुनु जरुरतै थिएन। अब रह्यो कुरो के भने आन्दोलनले ठुलो हानि नोक्सानी राष्ट्रको गर्यो,
एकदम हो।
त्यति नगरे भएदेखि यसरी सरकार पल्टिने थिएन बाबु। र आदि आदि कुरो छ। यदि राजनीति गर्ने हो, जनभावनाको कदर गर्ने हो भने म चाहिँ भन्छु 23 र 24 को आन्दोलनमा, जेनजी आन्दोलनमा सहभागी भएका मान्छेहरूलाई यो जेनजी आन्दोलनद्वारा आएको सरकारले, बालेनका सरकारले त्यसरी 23 र 24 का मान्छेहरूलाई दण्डित गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
हजुर हजुर, केही नगरे पनि हुन्छ भन्ने आमा? अनि त्यसो गर्दा आमा फेरि यो जेनजी भाइ बहिनीहरूलाई जुन हत्या गरेको छ त्यसलाई कारवाही भएन भने त न्याय नपाउला नि आमा?
खैर त्यो सुहाउँदो गरिकन काम गरे गर्ला, सुहाउँदो गरेर गर्ला।
भनेपछि तपाईँको त्यो चाहिँ गोली चलाउने आदेश दिनेहरूलाई केही हदसम्म कानुन बमोजिम कारवाही चाहिँ
तिनलाई त गर्छन् गर्छन्, पर्छ।
गर्नु पनि पर्छ भन्ने तपाईँको कुरा हो।
जो जेनजी आन्दोलनका मान्छेहरूलाई आन्दोलनै नगरिकन पहिले नै ढ्याम ढ्याम गोली चलाए, धेरै 25-30 जना त
स्पटमै मरे नि,
23 गते नै मरिसकेका छ भने त्यो काण्डलाई चाहिँ त अवश्य पनि यो सरकारले केही न केही गर्नुपर्छ।
मरिसकेको थियो, एकदम हो।
खैर अहिलेको कानुनले के कस्तो दिन्छ त्यो विचार गर्ला नि अहिलेका सरकारले।
हजुर हो,
अहिलेका सरकार भनेको त जेनजीले ल्याएको सरकार, यस कारणले उसले जेनजीलाई कस्तो प्रकारले न्याय दिनुपर्छ त्यो सोच्ला, सोच्नुपर्छ।
हो, न्याय देला त एकदम हो,
नसोचिकन त हुँदैन, फेरि जनआन्दोलन कसरी उठ्ने?
त्यही त हो, फेरि अर्को जेनजी उठ्ला होइन आमा? आमा जस्तो भनौँ न, यो भ्रष्टाचारको फाइलहरू अब जेनजीले चाहेको जस्तो सुशासनको लागि अब कि पुरानोहरूलाई ठुल्ठुलो चाहिँ अब यो काण्ड घटाउनेहरूलाई सबैलाई कारवाही हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
हो, त्यो नभए त फेरि यो जेनजीको सरकार बनेको के मतलब हो?
अर्थै भएन है।
आम जनताले त्यत्रा 2/3 मत
ढङ्गमा खसालेको छ, खर्लप्पै।
खसालेको दिएको छ, त्यत्रो इज्जत बढाइदिएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यत्रो बहुमत दिएको छ,
शक्तिशाली सरकार बन्दैछ अहिलेसम्मको।
बन्द छ। आज तक नपाएको भोट उनीहरूले पाएको छ, मत उनीहरूले पाएको छ भनेदेखि यदि त्यस्ता सरकारले पनि केही गर्नु सकेन भने
कसले गर्छ आमा, होइन?
फेरि आउने कालमा त विचित्रको परिस्थिति हुन्छ, फेरि जनता विचित्रको स्थितिमा जान्छ।
त्यही त।
यस कारणले केही न केही यसले गर्नुपर्छ, गर्छ पनि होला जस्तो मलाई लाग्छ।
त्यही त। भनेपछि अब आमा तत्कालै अब जस्तो भनौँ न चाहिँ अब यो गिरिबन्धु टीको कुराहरू आउला होइन, भुटानी शरणार्थी काण्डको विषयमा आउला, यो चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको पनि हो आमा।
अवश्य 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 कारबाही हुनुपर्छ,
आमाले पनि देख्न पाउने भयो है।
मैले देख्नु पाउनुपर्छ। अब केपी ओलीको बाबु जस्तो मरेर गयो भने देख्दिनँ होला। त्यो जिन्दगी भनेको केही छैन बाबु, पानीको फोका जस्तो छ, कुन बेलामा प्याट्ट फुट्छ।
ए हजुर हो, हो नि, थाहा छैन आमा, हो।
म आफै छक्क पर्छु, सातवटी बुढी पालेको, ए बुढाबुढी कसो हुन्छ मलाई थाहा छ भन्थेँ, आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ।
एकदम हो, हजुर हो,
अहिले म भोगिरहेको छु।
एकदम।
अहिले आफू यहाँ यो घरमा 7 जना बुढी 104 वर्षदेखिको लिएर 60-70 तकको बुढीहरू पालेको त्यो।
7 जना तपाईँले आफै पाल्नु भएको है? ए
मेरा आमा 104 वर्षको, मेरा सानीमा 102 वर्षको, अर्की एउटी बुढी थिए, ए काइली कति भन्दा खै भुइँचालोमा 13 वर्षको 14 वर्षको थिएँ भनेर भन्छे।
हजुर। ए
त्यस्ता बामन थियो सबै, ती सबैलाई पालेको मलाई थाहा छ भन्थे। आँखाले देखेर नहुँदो रहेछ बाबु, भोग्नु पर्दो रहेछ।
एकदम हो।
अहिले म आफूसँग आफै कुस्ती खेलेको छु।
अनि
उठ्दा पनि कुस्ती खेल्नुपर्छ, बस्दा पनि कुस्ती खेल्नुपर्छ, हिँड्दा पनि कुस्ती खेल्नुपर्छ। यस्तो स्थिति हुँदो रहेछ।
अन्तर सङ्घर्षमै बितिराखेको छ
अनि म अचेल यो दिनको एउटा भजन लेख्छु, दिनको एउटा कविता लेख्छु, दिनको एउटा निबन्ध लेख्छु,
प्रत्येक दिन। अहिले पनि लेख्नुहुन्छ?
अहिले पनि लेख्छु। 293वटा किताबहरू, सबै किताबहरू मैले लेखेको।
थाहा छ आमा, हो।
माथि पनि 293वटा किताबहरू लेखेको छु।
पढेको छु मैले धेरैवटा।
त्यो तपाईँहरूले पढोस् भनेर, बुढेसकाल कस्तो हुन्छ र अहिले कमाएको बेलादेखिको तपाईँहरूले बुढेसकालको लागि केही न केही बाबु बालेनले टाट पल्टाइदियो, 15 दिन त छक्क परेर बसे, अब कसरी बाँच्ने भनेदेखि त्यो पहिले भद्रकुमारी घले सेवा सदन बनाउने ठेकदारलाई 4 आना जमिन दिएको थियो, रेसन र पास भएको थिएन।
हजुर हो, बचत चाहिँ बचाएर राख्नु पर्यो। अनि त्यही त है। ए
त्यही 4 आना जमिन 2 करोड 40 लाखमा बेचेर अनि माथि तला थपे, 1 करोड रुपियाँ अहिले च्याम्मा राखेको छु।
ए ए अलिअलि ब्याज फटाफुटा आउँछ।
त्यो ब्याङ्क आफैले भन्यो, 3-3 महिनामा 2,33,000 दिन्छु भन्यो।
हजुर हजुर।
ल ले त, ल भइहाल्यो, 1 करोड झिक्दिनँ भनेर
गरिखाऊ अब।
राखेको, अहिले त्यसैले काम चलेको छ। यी 3जना स्टाफ छन्, ती 3जना स्टाफलाई पनि यसो दिनु भ्याएको छु, अनि आफूले पनि हातमुख जोड्न भ्याएको छु बाबु।
हजुर हो, एकदमै हो। आमा धेरै चाहिँ अब महत्त्वपूर्ण कुराकानी गर्नुभयो, विचार आफ्नो सेयर गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद आमा।
ल एकछिन यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो।
हजुर हजुर।
म जस्तो 96 वर्षकी बुढीको भावना सबै सङ्कलन गरेर आम जनतालाई सुनाउनुहुन्छ। त्यस कारणले तपाईँलाई पनि सुस्वास्थ्य रहनु, चिरञ्जीवी हुनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गरून्। यसरी लगेर जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो तर्फबाट आशीर्वाद छ। चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले उनीहरूको सबैको सदिच्छा पूर्ण गरून् भन्दै।